सुरु गरौँ है, होइन अलिकति लास्टमा आइथ्यो होइन। ल एकबार सुरु गर्नु। खालोसी छाकबोकुन अधि 있어요। खालोसी छाकबोक चाहिँ कहाँ छ अरे? खाबाङ हाने नहनसयो, खाबाङभित्र ब्यागभित्र चाहिँ लगेर राखेँ होइन। वे छाङमनल थादासयो, किन चाहिँ झ्याल लगाउनु भयो? फाक्के मन्जीका मानस, बाहिर चाहिँ पानी, बाहिर चाहिँ धुलो धेरै भएर ताक्का नसयो, पुछेर राखेँ होइन। छाकबजाङी आज के को दाने हो? छाकबजाङ चाहिँ एकदमै फोहोर रहेछ नि भन्दैछ।
सर बन्द गरिराखे हुन्छ कि पुछेर राखे चाहिँ
हजुर हजुर, के अरे
बन्द गरिराखे भन्ने मात्रै हो कि
मैले के भने मैले ए सरी थात्ता रहेछ, थात्ता है, सरी होइन कि मिस्टेक भएछ, सरी, थात्ता भयो, थात्ता थादा नुहासयो होइन, मैले मिस्टेक भने है, थादा नुहासयो कहाँ ताक्का लेखेछ त नि उल्टो।
पुछ्नेवाला चाहिँ बन्द।
ओके, वे छाङमुनल थादासयो रहेछ नि त, ताक्का पल्ट वे छाङमुनल थादासयो, किन चाहिँ झ्याल चाहिँ थादासयो बन्द गर्नुभयो भनेर चाहिँ फाक्के मन्जीका मानास थादा नसयो बन्द गरेर राखेँ भन्ने है, सरी। त्यसपछि छाकबजाङी आज के को थाने हो, कार्यस्थल चाहिँ एकदमै फोहोर रहेछ नि भन्दै, सरी सफा रहेछ नि भन्दैछ। अनि किन भन्दा उसले एन्सर भन्दैछ ओनल चोम इल्ची घस, आज चाहिँ हल्का छिटो आएर छङ्सो हेर्नु आसयो, सफाइ गरेर राखेँ भन्ने चाहिँ मिनिङ है। ल त्यसपछि जाउँ हामी नेक्स्टमा। 우리 공장 흥내 식당은 식권을 미리 사면, 식권 कुपन चाहिँ पहिले किन्यो भने भागिनी थियो, डिस्काउन्ट हुन्छ अरे। 그래서 식권을 여러 장 भनेको धेरै धेरै प्रति चाहिँ सा किने भन्नु पऱ्यो होइन, सा नुहासयो किनेर राखेँ होइन, सा नुहासयो, सा नुहासयो है, सादाबाट सा प्लस आ नुहासयो ग्रामर जोड्यो। त्यसपछि सिक्ताङ आजुमनिका भनेको सिक्ताङमा चाहिँ खाना पकाउने अथवा सिक्ताङमा काम गर्ने आजुमनी, आजुमनी अथवा दिदी आन्टी जे भन्नु पनि सक्यो। आन्टीले चाहिँ सिक्ताङ आजुमनिका सिक्ताङ फ्योरुल अब खानेकुराको चाहिँ मेनु चाहिँ खेसीफाने, खेसीफानमा के गर्नुभयो? पुच्छ नहस्यो होइन, पुच्छ नुहासयो टाँसेर राख्नुभयो। त्यसपछि सिक्ताङ फ्योरुल फोमियन, सिक्ताङ फ्यो चाहिँ हेऱ्यो भने मुसुन उम्सिकी नआउनुहुन्छ, कुन चाहिँ खानेकुरा आउँछ भनेर होइन, आज कुन चाहिँ खानेकुरा पाकेको छ भनेर आल्सी थाहा पाउन सकिन्छ। उरी खुङ्ने सिक्ताङन मेल मासिनन उम्सिक्वा फान्छानुल, हाम्रो क्यान्टिनमा चाहिँ सधैँ मिठो खानेकुरा र फान्छान साइड डिसहरू
को आँखालाई कसको लाग्यो यार मेरो यो मनी साला।
चुम्बी ए साउन्ड ऊ म्युट गर, चुम्बी हे 놨어요 होइन, 준비해। हाम्रो सिक्ताङमा चाहिँ सधैँ मिठो खानेकुरा र साइड डिसहरू चाहिँ तयार पारेर राख्नुहुन्छ होइन। त्यसपछि 그래서 사람들은 मान्छेहरू खुङ्ने सिक्ताङ에서 점심 먹는 것을 좋아해요। 점심 खानेकुरा चाहिँ लन्च खानेकुरा चाहिँ मन पराउँछन्। 밥을 먹는 후에는 खाना खाइसकेपछि 식판을 치우고 식판 खानाको टेबल खानाको यो थाली छिउको हटाएर 식탁을 깨끗하게 यो टेबल चाहिँ सफा हुने गरी के गर्छन् त ताक्का ताक्का नसयो पुछेर राख्छन् अथवा राखेँ होइन। 그러면 त्यसो गर्नुभयो भने चाहिँ 다른 사람들이 기분 좋게 식사를 할 수 있어요। अरू मान्छेले चाहिँ मुड राम्रो हुने गरी चाहिँ के हो त खानेकुरा चाहिँ खान सक्छन्। अब यसमा तपाईँले अलिकति मिलाउन सक्नुहुन्छ भाषा। 밥을 먹는 후에 식판을 치우고 식탁을 깨끗하게 닦아 놓으세요 पनि गर्न सकिन्छ होइन, पुछेर राख्नुहोस् होइन, नौसयो पुछेर राख्नुहोस्। अब पुछेर राख्नुभयो भने के हुन्छ, खुरमेन भने चाहिँ पुछेर राख्नुभयो भने थारुन सारामधुरी अरू मान्छेहरूले खिबुन छोक्के मुड राम्रो हुने गरी शिक्षा हाल्छिसयो खानेकुरा चाहिँ खान सक्छन् भनेर चाहिँ। ल त्यो यहीमा जाउँ। 점심시간인데 밥 먹으러 갈까요? 점심시간 लन्च टाइम भएकोले खाना खान जाउँ कि त भन्छ। 반장님 저는 오늘 도시락을 싸왔어요। 고향 음식이 먹고 싶어서요 अरे होइन। 반장님 मैले चाहिँ आज 도시락 लन्च बक्स के त सावासयो प्याक गरेर ल्याएको छु रे होइन। सादा प्याक भयो एउटा सस्तो भयो होइन, सस्तो भयो। अब यसमा चाहिँ उला हुनाले उल र रुला आयो भने के हुन्छ, उल र रुला आयो भने भव हुन्छ भनेको छौँ हामी सधैँ। त्यही भएर अहिले चाहिँ के हो त प्याक गर्नु भव भयो होइन। इरगा आयो भने चाहिँ के हुन्छ त सस्तो भन्ने मिनिङ आउँथ्यो होइन, यसमा छैन। छनुन ओनुल थोसिरागल सावस, आज चाहिँ मैले लन्च बक्स होइन टिफिन बक्स चाहिँ प्याक गरेर लिएर आएँ। खोयाङ उम्सिकी मक्को सिफसयो, गाउँको खानेकुरा चाहिँ खान चाहेर हो भन्छ। खरे हो र खिर मासिके थुस्यो, त्यसो मिठो गरी खानुहोस्, मिठो गरी खानुहोस्। ओनुरुन उरिकिरी मक्को के हो, आज चाहिँ हामीहरू खाएर आउँछौँ होइन। नेरन खुङ्ने सिक्ताङे साम्गेथाङी नाउनिका खाच्ची मगयो, भोलि चाहिँ खुङ्ने सिक्ताङमा चाहिँ साम्गेथाङ पकाउने भएकोले सँगै खाउँ भन्दैछ। नै हाल्केसम्म त हजुर बुझेँ। छदो साम्गेथाङन छोआयो, मलाई पनि साम्गेथाङ मनपर्छ। मासिके थुसिके होस् मिठो गरी खाएर आउनुहोस्। मादोसी झम्सी मगुर खालकायो भन्ने छ। फेरि भन्ज्याङले मादोसी झम्सी मगुर खालका झम्सी खान जाउँ कि त भन्दैछ। सिकोनुन सानो आस्यो कुपन किनेर राख्नु भएको छ भन्दैछ। आनियो रहेनछ है। सिगम सिक्ताङे खाछ सायद हो, अहिले चाहिँ सिक्ताङमा गएर के हो त किन्नुपर्छ अरे। ओनोल आगङसिनन वे खुङ्ने सिक्ताङेस 점심을 안 먹어요 भनेको छ। 오늘 아궁씨는 도시락을 먹, 도시락을 होइन, 도시락을 먹을 거예요 भन्नु होइन, 도시락을 먹어요, 도시락을 먹어요। आज उसले 도시락 खाने भयो भने चाहिँ ऊ चाहिँ के हो त 국내 식당에 점심 먹으러 안 가요 होइन। 국내 식당에서는 무슨 음식을 먹을 수 있어요? कुन चाहिँ खानेकुरा खान सकिन्छ? 국내 식당에서 무슨 음식을 먹을 거예요 भनेको छ। साम्गेथाङ त एउटा भइहाल्यो, अर्को के छ? अर्को खानेकुरा भनेको छैन होइन। उरिकिरी मगस कुनै साम्गेथाङ नआउने क्या भन्दा अनि हालेको सतो साम्गेथाङ चुहायो मासिके। ओके, कुन नेल रहेछ, ठिकै रहेछ, यहाँ भनिसकेको रहेछ नि। नेल भने साम्गेथाङ छँदैछ होइन, साम्गेथाङ, साम्गेथाङल मगुल सु इस होइन, साम्गेथाङ चाहिँ खान सकिन्छ। नेक्स्टमा जाउँ। फुलकोकी भान्दुल्दा थाम्ता रहेछ है। छाल मक्केसुम्निदा मिठो गरी खानेछु। अब खानेकुरा खानुभन्दा अगाडि चाहिँ हामीले गर्ने ग्रिटिङ्स चाहिँ के भन्छ त छाल मक्केसुम्निदा भनेर भन्छ है, मिठो गरी खानेछु रे। अनि खाइसकेपछि रिटर्नमा चाहिँ के भन्छ सधैँ मासिके थेसे हो, मिठो गरी खानुहोस्। उरी खुङ्ने सिक्ताङ्गन उम्सिकी छामासी हाम्रो क्यान्टिनमा चाहिँ खानेकुरा साह्रै नै मिठो छ। खुरचियो हो नि अघि भन्दैछ। ओनुरुन फुलकोकीहरू मान्द्र नुहान्ने हो, आज चाहिँ फुलकोकी चाहिँ के त मान्द्र नुहाने बनाएर राख्नु भएको रहेछ नि। मादुसी अधि खायो, मादुसी कता हुनुहुन्छ अरे होइन, मादुसी अधि खायो कतै कता जाँदै हुनुहुन्छ भन्दैछ। फुलकोकी मासी थ थामुर खायो हो, फुलकोकी चाहिँ मिठो भएर चाहिँ थ भनेको अझै के हो त हाल्न चाहिँ जान्छु, अझै चाहिँ के हो त थप्न जान्छु भनेर भन्नु होइन। ऊ चाहिँ के हो त खानेकुरा थप्न जाँदै रहेछ होइन। फुलकोकी मासी सस फुलकोकी चाहिँ मिठो भएर थ थामुर अझै चाहिँ के हो त प्लेटमा राख्न भनेको अझै थप्न चाहिँ जान्छु भनेर भनेको छ है। अब हामी नेक्स्ट भनौँ। 된장찌개 준비하다 र खाजिदा, यसलाई भनौँ अब 잘 먹겠습니다 भन्नु पऱ्यो होइन। 맛있게 드세요. 우리 국내 식당 음식이 참 맛있어요. मिठो छ भन्नु पऱ्यो यहाँसम्म। 그렇죠. 오늘은 된장찌개를 만들어 놨네요. आज चाहिँ 된장찌개 बनाएर राख्नुभएको रहेछ नि मा भन्नु पऱ्यो। त्यसपछि अनि फुल 된장찌개를 만들어को ठाउँमा 준비해 놨네요 भन्नु पऱ्यो होइन। तयारी गरेर राख्नु भएको रहेछ नि, मिनिङ एउटै हो। मादसी अधि खायो 된장찌개 भन्नु पऱ्यो होइन। 된장찌개가 맛있어서 더 가지러 है, खाजिर भनेको लिन होइन, खाजिदा खाजिर भनेको चाहिँ अब यसमा थामुर भने जस्तो यसमा खाजिर लिन चाहिँ के हो त जान्छु भनेको मतलब एउटै हो, थप्न जान्छु भन्नु खोजेको है। खाजिर यसमा थामुर छ है। सोकी सियोने हो भनेको चाहिँ तपाईँले कुनै काम तपाईँले गर्न बाँकी छ होइन, त्यो काम चाहिँ नसकिएर के हो त तपाईँलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ, कहिले सकेला यति सकिने आनन्द हुन्थ्यो भन्ने जस्तो हुन्छ नि हो। त्यो काम सकिसकेपछिको फिलिङ्स भनेको के हो त सोगी सियोने हो, ओहो मेरो त मन शान्त भयो आनन्द भयो भन्छ नि हो, त्यसलाई चाहिँ के भन्छ सोगी सियोने हो भन्छ है। फापुन इरी थाक नासयो, बिजी काम चाहिँ सबै सकियो नै, थाक नासयो हजुर सबै सकियो, सोगी सियोने हो, अहिले चाहिँ मन आनन्द भयो, बिजी काम चाहिँ सकिएर चाहिँ अहिले आनन्द भयो भन्ने चाहिँ यसको मिनिङ है। ल अब हामी छङ्बो र मुन्वामा छौँ। मुन्वा छङ्बोमा ल साने खोङयोङ सिसल सायङ खुम्ची, साने कम्पनीभित्र खोङयोङ सिसल साझा सुविधाहरू सायङ प्रयोग सूचिक नियम, कम्पनीभित्रको साझा सुविधाहरू प्रयोगको चाहिँ नियमहरू के के छन् त हैन, हेरौँ हामी। होइसाएनुन कम्पनीमा चाहिँ युगे सिरिना खुक्ने सिक्ताङ आराम कक्ष वा रेस्टुरेन्ट क्यान्टिन छेरेक थाल्यनसिल दुङ, छेरेक थाल्यनसिल भनेको चाहिँ तपाईँको व्यायाम कक्ष है। होइसाएनुन कम्पनीमा चाहिँ ह्युगे सिरिना खुक्ने सिक्ताङ आराम कक्ष वा क्यान्टिन छेरेक थाल्यनसिल व्यायाम कक्ष दुङ आदि 여러 사람들이 함께 이용하는, 여러 사람들이 धेरै मान्छेहरूले सँगै इ용하는 प्रयोग गर्ने फेनी सिसरी सिम्दा सहजका चाहिँ सुविधाहरू छन्। इरन सिसरुन यस्ता सिसल सुविधाहरू सायङ हाल्तेनन् प्रयोग गर्ने बेलामा थारुन सारामेगे अरू मान्छेलाई फुल्खे गामुल छुजी आन्तोक अरू मान्छेलाई चाहिँ असहज नहुने गरी, असहजता चाहिँ नदिने गरी, छुजी आन्तोक नदिने गरी छुइए हामीदा होसियारी हुनुपर्छ। होन्जास खिन सोफाहरू, होन्जास एक्लै खिन सोफा लामो सोफा हैन, यो सोफा भयो लामो सोफा, सोफाहरू छाजियाङको नगोटेर छाजी सरी एकछिन होन्जास एक्लै खिन सोफाहरू छाजियागो लामो सोफा ओगटेर नुव इक्कना पल्टेर बस्ने वा अब तपाईँ चाहिँ यो यत्रो लामो सोफा भयो, यहाँ कति मान्छे सिधा बस्यो भने 1 2 3 जना बस्नुहुन्छ भने अब पल्टेर कोही मान्छे के त पल्टेर सुतेर बस्यो भने के हुन्छ, खुट्टा यहाँ आउने भयो टाउको यहाँ आउने पुरै हुने भयो नि त। यसलाई चाहिँ के भन्ने त होन्जास एक्लै खिन सोफाहरू छाजियाङको खिन सोफाहरू छाजियाको ओगटेर नुव एकना पल्टेर बस्ने वा फाङल फारुल खुट्टा उइजाना टेबल उये, अब उइजा भनेको कुर्सी वा टेबलको चाहिँ माथि ओल्यनोनुन इल उचालेर राख्ने काम। अनि इयरफोनुल किजियाङको, इयरफोन हाम्रो यहाँ म्युजिक सुन्ने इयरफोन, इयरफोनुल किजियाङको कानमा चाहिँ नराखी स्मार्टफोनहरू स्मार्टफोनद्वारा फानसङ्गल फोनुन गर्छन् प्रसारण भएका चाहिँ प्रोग्रामहरू चाहिँ हेर्ने कुरा यही शिष्टाचारमा चाहिँ अगतनान हेन्दङहिम्दा नमिल्ने क्रियाकलाप हो। अगतनादा भनेको चाहिँ नमिल्ने, अनुकूल नहुने, मेल नखाने क्रियाकलाप हो अरे है। यो वर्डलाई हाइलाइट गरेर राख्नु होला। अगतनादा भनेको चाहिँ नमिल्ने होइन, विपरीत हुने अथवा मेल नखाने है, अनुकूल नहुने क्रियाकलाप हो। सिक्ताङ फाकेसनु रेस्टुरेन्टको बाहिर चाहिँ नेम्सेगा नानुन, नेम्सेगा मानी नानुन। अब रेस्टुरेन्टको बाहिर चाहिँ तपाईँको स्मेल चाहिँ धेरै आउने, खानेकुराको बास्ना चाहिँ धेरै आउने, उम्सिक मुरुल खानेकुरा मक्ची आन्तोर गएको खान चाहिँ नसक्ने गरी, मक्ची आन्तोर गएको खान चाहिँ नहुने गरी गर्ने र सिसरुल सायङान हुएनन् सिसल सुविधाहरू चाहिँ प्रयोग गरिसकेपछि थारन सारामदुरुल उये अरू मान्छेहरूको लागि केकुसी छिवनुन सफा गरी हटाइदिने कुरा गसी छोस्दा राम्रो हुन्छ। भनेपछि रेस्टुरेन्टको बाहिर चाहिँ तपाईँले स्मेल आउने खानेकुरा चाहिँ खान नसक्ने गर्ने, खान नखाने अथवा खान चाहिँ नसक्ने गर्ने वा तपाईँको चाहिँ सिसरुल सायङानु हुएन सुविधाहरू चाहिँ प्रयोग गरिसकेपछि चाहिँ थारन सारामदुरु उये अरू मान्छेहरूको लागि चाहिँ केकुसी छियोनुन अरू मान्छेहरूको लागि चाहिँ सफा हुने गरी हटाइदिने कुरा सोच्दा राम्रो हुन्छ। त्यो साथै सारामी अप्सुल्तेन मान्छे नभएको बेलामा चाहिँ छन्दुङिना, छन्दुङ भनेको लाइट होइन, यो लाइटहरू छन्दुङिना न्यनाङ गिरुल, नेन भनेको चाहिँ नेनबाङ्गी भन्यो भने चाहिँ कोठा चिसो गराउने अब यकनहरू भयो होइन, अनि अर्को चाहिँ नान होइन, नानबाङ्गी भन्यो भने चाहिँ कोठा हुने मेसिन होइन, यहाँ स्विचहरू हुन्छ। छन्दुङिना त्यो लाइट वा कोठा नेनबाङ्गी ना नानबाङ्गी कोठा चिसो र तातो गराउने उपकरण चाहिँ ख्य थुजी मारा हामीदा अन गरेर राख्यो भने हुँदैन भने चाहिँ ख्य थुजी माराया हामीदा, ख्य थुजी मारा, ख्य ख्यदा थुदा राख्नु होइन, थुजा माल्दा चाहिँ गर्नु हुँदैन भन्ने कुरा होइन, माल्दा डन्डु यो तिनवटालाई मिलाएर गरेको छ। अनि यसमा आया आया अया व्याकरण चाहिँ प्रयोग गरेको छ होइन, जस्तै यसमा खेदाबाट खे गर्यो, थुदाबाट थुजी गर्यो होइन, थुजी, माल्दाबाट मार मारा आ यहाँ आउनुभयो, अनि आया आयाको या माराया अनि हादा है, यसरी जोडेको छ है यो ग्रामर।
सर।
ख थुजी माराया हामीदा अन गरेर राख्यो भने हुँदैन अथवा अन गर्नु हुँदैन।
सर।
हजुर भन्नु त।
यो मैले अस्ति पनि पढ्दा यो जस्तो सिक्ताङ फाकेस नेम्सेगा मानि नानुन उम्सिक मक्ची आन्द्र खाएको भनेको चाहिँ सिक्ताङ रेस्ट यो म क्लियरै हुन सकिनँ, यो कस्तो बाहिर चाहिँ नखाने भन्न खोजेको भन्ने।
ए होइन, यस्तो भने हो यो हामीले खानेकुराहरू कहाँ खानुपर्छ? सबै सिक्ताङ खानुपर्छ नि होइन। सिक्ताङ भनेको हाम्रो कम्पनीको रेस्टुरेन्ट यो हो, यहाँ बसेर खानेकुराहरू हामी यहाँ खानु पऱ्यो होइन।
अँ अँ। क्यान्टिन हो।
अब तिमीले ल अब कुनै खानेकुरा किनेर ल्यायो, ल किमफाप ल्यायो अथवा कुनै खानेकुरा लिएर आयो, लिएर आएपछि अब रेस्टुरेन्टमा तिमी बसेनौ, तिमी चाहिँ अब यहाँ आएर खिसुक्साको नजिकको युगेसिलमा आएर बस्यौ।
अँ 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 अँ
यहाँ बसेर तिमीले त्यो खानेकुरा खायौ भने त्यो खानेकुराको स्मेल त के हो त, यहाँ अरू अरू साथीहरू नि हुन्छ नि त, अनि उनीहरूलाई चाहिँ यो स्मेल गएपछि के त अरूलाई राम्रो भयो त?
अँ अँ अँ।
भएन नि। हो त्यो भन्न खोजेको हो। नेम्से नानो आन भनेको त्यो गन्ध आउने भनेको होइन, कुनै पनि खानेकुराको स्मेल भन्न खोजेको, गन्ध होइन कि स्मेल, बास्ना भन्नु होला होइन।
ए ए ए ए ए ए
बास्ना हुन्छ नि त होइन। त्यो बास्ना चाहिँ के त यहाँ बसेर खायो भने त सबै त खानेकुराको बास्ना आउने ठाउँ भइहाल्यो, यो त मतलै भएन, सबैजना बसेर खाने ठाउँ भइहाल्यो।
अँ
अब तर हामीले यो खानेकुरा चाहिँ तपाईँको युगेसिलमा ल्याएर खानुभयो भने अथवा कोठा फाङमा ल्याएर खानुभयो भने त यो खानेकुराको त स्मेल त फैलिन्छ नि त होइन।
अँ ए
तपाईँले यहाँ खाइरहेको बस्ने यहाँ मान्छेलाई त थाहा हुन्छ हो, यसलाई चाहिँ के त अवरोध हुन्छ।
अँ।
त्यही भएर यसले के भन्छ भने फाक्केसनुन सिक्ताङ फाक्केसनुन भनेको यो खाना खाने रेस्टुरेन्टभन्दा बाहिर चाहिँ नेम्सेगा मानी नानु भनेको स्मेल आउने खानेकुरा चाहिँ के हो त उम्सिगुल मक्ची आन्थ्रो खान नसक्ने गरी गर्नु भनेर भन्नु खोज्यो।
ए ए, बुझेँ।
बुझ्नु है, ओके। के बुझ्नु भएको थियो पहिला भन्नु त?
मैले चाहिँ अब यो रेस्टुरेन्टबाट ल्याएको खाना चाहिँ के अरे यो उमा क्यान्टिनमा खानु नहुने कि भन्ने पो बुझिरहेको थिएँ कस्तो यो।
ए होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन कि यो हामीले खानेकुरा चाहिँ सबै के हो त हामी सिक्ताङमा बसेर खानुपर्छ, त्यो खानेकुरा चाहिँ जथाभावी खान मिल्दैन भनेर भन्नु खोजेको खासमा है।
अँ।
ल त्यसपछि तलपट्टि आउनु हो भने छामगानसिक एकैछिन होइन, छामगानसिक एकैछिन, छामगानसिक सायङहानुन होइसा ने सिसल, एकैछिन प्रयोग गर्ने कम्पनीभित्रको सिसल सुविधा सिसल गुवा थाली सुविधासँग फरक, एकैछिन प्रयोग गर्ने कम्पनीभित्रको सुविधासँग चाहिँ फरक के रहेछ भन्दा खिसुक्सानुन होएसा सारामदुलगा, खिसुक्सा चाहिँ कम्पनीका मान्छेहरूसँग नुल सधैँ हामके छिनेनुन सधैँ के हो त सधैँ बिताउने सेङवाल खोङ्गानी हुँदा जीवन बिताउने चाहिँ के हो त ठाउँ हो रे। अब के भन्यो भने छामको एकैछिन प्रयोग गरिने कम्पनीभित्रका चाहिँ सुविधा। अब जस्तो स्याहोसिलहरू के हो त, स्याहोसिलमा हामी के गर्छौँ, स्याहोसिलमा हामी के गर्छौँ एकैछिन त होइन, आज ल 1 आवर जति बिताउँछौँ, यहाँ बसिरहन्छौँ त बसिँदैनौँ होइन। यो चाहिँ के हो त कम्पनीका सुविधाहरू चाहिँ के हो त हामी एकैछिन प्रयोग गर्ने सुविधाहरू भन्दा चाहिँ फरक, गुवा थाली फरक। खिसुक्सा, खिसुक्सा होइन, खिसुक्सामा चाहिँ के हुन्छ त, खिसुक्सामा चाहिँ खिसुक्सानो होइसा सारा होक्सा थोङ्ने दुलगा कम्पनीका सहकर्मीहरूसँग नुल सधैँ हामके छिनेनुन सेङ्गल सधैँ चाहिँ जीवन चाहिँ बिताउने के हो त खोङ्गा हिँड्दा। अब यहाँ त हामी चाहिँ के हुन्छ भन्दा तपाईँको यो पो 1 घन्टा हो, यो त के हो त यो हाम्रो रुममा त के त हामी कम्पनीको साथीहरूसँग अथवा एक्लै यहाँ त के हो त हामी सुत्ने बेलामा लगभग 12-13 घन्टा, फेरि आएपछि नि हामी यहीँ बस्छौँ होइन। यो चाहिँ के हो त धेरै लामो समय प्रयोग गर्ने चाहिँ खोङ्गाङ हिँड्दा ठाउँ हो भनेर भन्दैछ है। अब के भन्छ खिसुक्सा हेर्नु, खिसुक्सामा चाहिँ खेन खोङ्गाङ इवेदो व्यक्तिगत ठाउँ बाहेक पनि सेथाक्सिरिना। अब तपाईँको खिसुक्सामा चाहिँ के हो त खिसुक्सा यो हो, खिसुक्सा यो भने अब तपाईँको व्यक्तिगत रूपमा प्रयोग गर्ने तपाईँको रुम यो भयो भने त्यसपछि यो बाहेक भन्दैछ इवेदो सेथाक्सिरिना स्याहोसिल युगेसिल छुबाङदुङ खोङ्गोन सिसरी। अब यहाँ चाहिँ के भन्छ तपाईँको सुत्ने ठाउँ, तपाईँ सुत्ने रुम यो, तपाईँको साथी यो, तपाईँको अर्को साथी यो, यसरी बनाइदिया हुन्छ। यहाँ चाहिँ के हो त तपाईँहरूलाई कमन रूपमा प्रयोग गर्नलाई तपाईँको के हो त अहिले भने जस्तो छुबाङ किचन बनाइदिया हुन्छ होइन। अब तपाईँहरूलाई नुहाउनु पऱ्यो, यहाँ स्याउसिल बनाइदिया हुन्छ। यहाँ तपाईँहरू रेस्ट गर्नु पऱ्यो, सार्वजनिक सबैजना रेस्ट गर्नु मिल्यो, यहाँ चाहिँ युगेसिल बनाइदिया हुन्छ भनेर भन्दैछ यसले। स्याउसिल युगेसिल छुबाङ दुङ खोङोन सिसरी सुविधाहरू छन्। खोङोङ सिसर अब यो साझा प्रयोग गर्ने सुविधाहरू सायङ हाल्थ्यो प्रयोग गर्ने बेलामा सायोङ क्युजिकल छाल छिकीको प्रयोग गर्ने चाहिँ क्युजिक नियम चाहिँ राम्रोसँग निभाएर हाङसाङ सधैँ छङ्गे लागे सायङ हेया निदा, छङ्गे लाग्यो भनेको पनि सफा हुने गरी होइन, निट एन्ड क्लिन हुने गरी प्रयोग गर्नुपर्छ। त्यो अनुसार नुजुन सिगाने नुन भनेको अबेर रातिको समय थेलेभिजनिना उमाक शरीर छाक्के हागो सेताक्सिरिना स्याउसिरु सिरुन सायोङ हाजी आनुन गसी छोस्सुम्दा। अब त्यो अनुसार नुजुन सिगान अब रातको अबेरको समयमा चाहिँ टेलिभिजनिना उमाक शरीर टेलिभिजनको साउन्ड अथवा म्युजिकको साउन्ड चाहिँ छाक्के हागो भनेको एकदम सानो गरेर गर्ने र 세탁실이나 샤워실, अब 세탁실 लुगा धुने कक्ष अथवा तपाईँको नुहाउने कक्ष चाहिँ 사용하지 않는 것이 प्रयोग नगर्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ। अब तपाईँको रातको 12 बजे गएर यसले यहाँ त्यो तपाईँको वासिङ मेसिन चलाइदियो भने के त अर्को 1 घन्टासम्म साउन्ड ठुल्ठुलो आएर के अरू मान्छे सबलाई डिस्टर्ब हुन्छ नि। हो, त्यस्तो चाहिँ नगर्ने कुरा चाहिँ राम्रो हुन्छ, गर्नु हुँदैन भन्ने चाहिँ। 특히 स्पेसली 서로 다른 문화적 배경을 가진, 서로 एक आपसमा चाहिँ 다른 문화적 फरक खालको चाहिँ संस्कृति भएको, संस्कृतिको चाहिँ 배경 भनेको पृष्ठभूमि, 가진 लिएका मान्छेहरूसँग 어울려 भनेको मिलेर, उनीहरूसँग चाहिँ मिलेर 살खेङ्गु बसेको खण्डमा 상대방의 문화를 अर्को पक्षको संस्कृतिलाई 존중하는 रेस्पेक्ट गर्ने 태도가 필요합니다। त्यस्तो खालको व्यवहार चाहिँ के हो त आवश्यक हुन्छ। कस्तो हुन्छ भन्दा अब कोरियामा चाहिँ अब हाम्रो नेपालीलाई नेपालीसँग राख्ने त्यस्तो खालको चाहिँ कल्चर हुन्छ, तर कतिको के सबैको एउटै हुँदैन। कतिको चाहिँ के गर्ने हुन्छ भने साउले दुईजना श्रीलङ्काबाट होइन, दुईजना नेपालबाट, दुईजना भियतनामबाट यसरी मान्छेहरूले ल्याएर राखिदिया हुन्छ। यो बेलामा तपाईँहरूले प्रयोग गर्ने खिसुक्सा त यही भइहाल्यो। यो खिसुक्सामा के हो त तपाईँले यो छुबाङ किचनहरू के हो त सँगै प्रयोग गर्नु पर्यो, स्याउसिल सँगै प्रयोग गर्नु पर्यो, सेथाक्सिल सँगै प्रयोग गर्नु पर्यो। हो, यो बेलामा अब भियतनामीले खाने र नेपालीले खाने खानेकुरा एउटै हुन्छ त हुँदैन नि। हामीले खानेकुरा, हामीले खाएको खानेकुरा उनीहरूलाई स्मेल आउन सक्छ होइन, स्मेल मन नपर्न सक्छ, र उनीहरूले खाने हामीलाई मन नपर्न सक्छ, अनि हामीले चाहिँ ओहो यिनीहरूको कस्तो गनायो भने नाक छोप्दै हिँड्ने, त्यस्तो खालको गऱ्यो भने के हुन्छ त उनीहरूलाई के हुन्छ त त्यो कुरा राम्रो लाग्दैन, अथवा हामीलाई गऱ्यो भने हामीलाई पनि लाग्दैन नि। हो, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के गर्ने भन्दा अरू विभिन्न देशको मान्छेहरूसँग चाहिँ सांस्कृतिक रूपमा चाहिँ हामी फरक भए तापनि उनीहरूसँग मिलेर बस्ने र उनीहरूको चाहिँ संस्कृतिलाई होइन, अब खानेकुराहरूदेखि लिएर अब धेरै विविध कुराहरूलाई चाहिँ के त हामीले रेस्पेक्ट गर्ने चाहिँ के हो त व्यवहार चाहिँ आवश्यक हुन्छ भनेर भनेको छ यसले। यो चाहिँ एकदम आवश्यक छ। 특히 서로 다른 문화적 배경을 स्पेसल्ली 서로 एक आपसमा चाहिँ फरक 문화적 सांस्कृतिक पृष्ठभूमि पृष्ठभूमि चाहिँ बोकेको अथवा लिएको मान्छेहरूसँग औलिँदा भनेको चाहिँ सुहाउनु होइन, सुहाउनु। अब यसमा चाहिँ सुहाउने भन्दा सुहाउनु भन्दा यसमा चाहिँ मिल्नु भन्ने खालको, सुहाउनु मिल्नु भन्ने मिनिङ आउँछ। सारामदुर्ग मान्छेहरूसँग चाहिँ औल्य मिलेर साल खेङ्गेन बसेको खण्डमा साङ्दै मागे मुनुहरू अर्को पक्षको संस्कृतिलाई चाहिँ के त छोन्जुन हान रेस्पेक्ट गर्ने थेदोगा फेरि हामीलाई है। अब उनीहरूले अर्को भगवान्लाई मान्लान् रे होइन, ओहो यिनीहरूले त यो मानेछन् भने हामी त्यस्तो गर्नुहुन्छ त गर्नु हुँदैन भन्न खोजेको है। ल, कोरियामा गइसकेपछि साथीहरू यो एकदम इम्पोर्टेन्ट छ होइन, सानो सानो कुरालाई नि एकदम यिनीहरूले ओगटेको छ। आफूलाई मन पर्दैन भने अरूलाई त मन परेको हुन्छ नि त, त्यसपछि चुप्पो लाग्ने होइन, ए मलाई मन परेन यो त्यो भनेर अब यो गर्नलाई के हाम्रो आफ्नो हो र आफ्नो घर हो र होइन नि होइन। त्यो हुनाले मन पर्दैन भने चुप लाग्ने सकिहाल्यो नि होइन, ए यसले यो ल्याएछ त्यो ल्याएछ भने के चिज गर्ने यताउति त्यस्तो खालको बानी चाहिँ के त छ भने नि हटाउनु पर्ने हुन्छ होइन। त्यो भयो भने चाहिँ के त साथीहरू बिच चाहिँ के त आफैमा मनमुटावहरू हुन सक्ने यताउति हुन्छ होइन। त्यो हुनाले सबैलाई रेस्पेक्ट गर्ने बानीको चाहिँ विकास गर्नुपर्छ है। कति कुराहरू आफूलाई मन नपर्न सक्छ, कति सब मन पर्न पनि सक्छ, मन नपरेका कुराहरू पनि के हो त सार्वजनिक ठाउँमा साझा रूपमा प्रयोग गरेपछि त्यो कुरा चाहिँ हामीले के गर्नुपर्छ, अवलम्बन गर्नुपर्ने हुन्छ होइन। सबै आफ्नो इन्ट्रेस्ट अनुसार हुँदैन नि त है। एकदम इम्पोर्टेन्स कुराहरू छ यो। खिसुक्सा सिसलग्वा ख्युजिके थे मारल सुविधा, खिसुक्साको चाहिँ सिसल सुविधा र ख्युचिक नियमको सम्बन्धमा चाहिँ मारल सित्ता कुराकानी गर्न सकिन्छ। खुङ्ने सिक्ताङ योङे थे मारल सित्ता, खुङ्ने सिक्ताङको प्रयोगमा चाहिँ सम्बन्धमा कुराकानी गर्न सकिन्छ। अतन इरल कुन्नेको खु खेल गरेर, अतन इरल कुनेको कुनै काम चाहिँ सकेर खु खेल गरेर त्यसको रिजल्ट चाहिँ युजिहाल्थे प्रयोग गर्ने बेलामा, मेन्टेन गर्ने बेलामा चाहिँ सुनुन प्रयोग गरिने फेनुल अभिव्यक्ति चाहिँ प्रयोग गर्न सकिन्छ अरे। इल्कीमा जाउँ हामी। यो चाहिँ पिक्चर छ, अब हामी पिक्चरहरू चाहिँ याद गर्नुपर्ने हुन्छ इक्जाममा पनि। थोइसिक्कु दिएको छ। अब खाना खाइसकेपछि खानाको थाली राख्ने ठाउँलाई के भन्ने त थोइसिक्कु भन्ने होइन। इभन यो चाहिँ फेसिक्ते होइन, फेसिक्ते। यो के हो छोरीसिल होइन, छोरीसिल। यो सिक्सुदे हो के अरे होइन, सिक्सुदे खाना पानी चाहिँ पानी खाने ठाउँ भनौँ होइन। त्यसपछि खृसे फान्चानल थामको हिस्सा, खृसे फान्चानल थामको हिस्सा, फान्चान कहाँ छ इल्भन। यो के कुकिङ गरेर आएको छ होइन, योरी आएको 있습니다। यो सल्गजी आएको 있습니다। यो के त फाबुल मक्को 있습니다 है। सामानमा जानु भने थाम छुङ मिचुल छिन 부분이 맞는 문장을 고르십시오। 기차표를 예매해 놓았어요। 기차표 चाहिँ बुकिङ गरेर राखेँ। ल जस्तै अरू हेरौँ है त। खुग्ने सिक्ताङ सिक्कोनुल साया हो त होइन नि होइन, सा प्लस आ भयो भने के भयो, यो दुईटा यहाँ पनि आछ यहाँ पनि आ भने यो आ के त काटिएर जान्छ होइन, भनेपछि यो आ चाहिँदैन।
सा नुवासयो हुन्छ होइन, साया नुवासयो होइन कि सा नुवासयो है। ओके। शिक्षा हुए खानापछि छाङमुनुल झ्याल एरा हो त होइन नि, यर होला होइन, यर नुवासयो, त्यो पनि मिलेन। फाबुल मक्की छ भने खाना खानु अगाडि सिक्थागुल टेबल खाना खाने टेबल ताक्का आ छ आरो आयो भने आ राख्नु पऱ्यो भने हामीले आ ताक्का। फाछिम छ त्यो भएर के हो त आ यहाँ आउँछ है, फाछिम छैन त्यो भएर काटेको। ल हेर्नु, फाछिम हुनु र नहुनुमा चाहिँ के हुन्छ भन्दाखेरि यदि फाछिम छैन भने चाहिँ के हुन्छ त भन्दा सेम सेम लेटर छ भने एउटा काटिन्छ। जस्तो यहाँ पनि आ छ यहाँ छ, यो एउटामा काट्यो होइन। तर यहाँ पनि यहाँ चाहिँ के हो, यहाँ पनि आ हो नि हुन चाहिँ, यहाँ पनि आ छ यहाँ पनि आ छ नि, यहाँ चाहिँ किन काटेन? फाछिम भएको बेला कहिले पनि काटिँदैन, फाछिम भएको बेला चाहिँ अक्षरहरू सबै लेखिन्छ क्या है। त्यो हुनाले यो ताक्का भएको यसरी है, ताक्का नहोस् यो ताक्क होइन ताक्का हुनु पऱ्यो होइन, त्यो पनि मिलेन। अब यहाँ मिल्ने एन्सर चाहिँ यति भन्नुभयो है। भोलि पर्सि इक्जाममा यो चाहिँ कति एक एउटा अथवा दुईवटा, दुईवटा त नगर्ला एउटै गर्ला, एउटा 100% आउनेवाला छ है। अहिलेदेखि नै बुस्टअप गरेर लैजानुपर्छ। अब कुन चाहिँ ग्रामरकोमा हालिदिन्छ थाहा हुँदैन होइन, त्यस्तो गाह्रो त हुँदैन यो, तर अलिकति विचार चाहिँ गर्नु पऱ्यो है। सानो एउटा एउटा अक्षरले फरक भयो नि त हो। यो र सारामी हाम्के सेङ्गर हानुन धेरै मान्छेहरूले चाहिँ सँगै प्रयोग गर्ने। खिसुक्सा हेर्नु, खिसुक्सामा चाहिँ खिचुकुल छाल, खिचुकुल के हो त छिखिदा हो नि त होइन, खिचुकुल कि छिखिदा हुन्छ कि चाहिँ अगिदा हुन्छ होइन। खिचुकुल छिखाया हामीदा पालना गर्नुपर्छ। थारुन सारामेगे अरू मान्छेलाई फिएरुल छुमियन दुःख दियो भने आन्थेम्दा हुँदैन होइन, अथवा असहज गर्यो भने हुँदैन। फोने हामीदा पठाउनुपर्छ, छियो हामीदा हटाउनुपर्छ, साइङ हामीदा प्रयोग गर्नुपर्छ भनेको छैन। नेक्स्टमा जाउँ। 휴게실은 여러 사람이 함께 이용하는 휴게실 चाहिँ धेरै मान्छेहरूले प्रयोग गर्ने होइन, सँगै प्रयोग गर्ने। खोङ्गाङिमुरो ठाउँको रूपमा इयरफोन चाहिँ किजी आङ्खो, इयरफोन चाहिँ अब कानमा नराखी स्मार्टफोनहरू स्मार्टफोनद्वारा फान्सङ्गुल फोमेन प्रसारण होइन प्रोग्रामहरू चाहिँ हेऱ्यो भने आन्थेम्दा हुँदैन। खुरिको सारामी अप्सिल थिए मान्छेहरू नभएको बेलामा छन्दुङवा नेन नान बाङ्गिरल, अब तपाईँको लाइट र नेन नान बाङ्गिरल भने चाहिँ कोठा चिसो र तातो गराउने होइन, स्विच चाहिँ कया हामीदा अफ गर्नुपर्छ। खिसुक्सा एसनन् खिसुक्सामा चाहिँ चिखया हाल खिउजिकी पालना गर्नुपर्ने नियमहरू छन्। नुजुन सिगानेन लेट भएको समयमा चाहिँ फाङेस टेलिभिजन खोल्थे, लेट भएको समयमा अथवा अबेर राति कोठामा टेलिभिजन हेर्ने बेलामा सोरिरोल छक्के साउन्ड चाहिँ छक्के सानो गरेर सेताक्सिल वा स्याओसिरुन सेताक्सिल र स्याओसिल चाहिँ सायङहाजी आनुन गसी छोसुन्दा प्रयोग नगर्ने कुरा चाहिँ के हुन्छ राम्रो हुन्छ भनेर चाहिँ। ल अब तपाईँहरू यो पढेर चाहिँ हामी यहाँ जान्छौँ। खिसुक्सा फाङेसन खुन शरीर टेलिभिजन पातो थिएन। खिसुक्साको कोठा खिसुक्साको रुममा चाहिँ तपाईँले त्यो होस्टेल रुममा चाहिँ तपाईँले ठुलो स्वरमा चाहिँ टेलिभिजन चाहिँ के त हेरे पनि हुन्छ, ठुलो स्वरमा हेऱ्यो भने हुन्छ त हुँदैन नि, ठुलो स्वरले हेर्नु हुँदैन भनेको छ। खोल्दै हेर्नु स्वरहरू छाक्के भनेको छ नि त सानो गरेर है, त्यो मिले त मिलेन है। त्यसपछि खिसुक्सा आएसन नुजुन सिगाने सेताक्सिल साइङ हामीदा खिसुक्सा चाहिँ नुजुन सिगा अबेर रातिमा चाहिँ सेताक्सिल प्रयोग गर्नुहुन्छ त हुँदैन है। सेताक्सिल नुजुन सिगाने नुन फाङेस सेताक्सी के अरे टेलिभिजन खोल्थे सोरिल छाक्के आएको सेताक्सिलवा स्याओसिल सायङ हाजी आउनु प्रयोग नगर्ने कुरा राम्रो हुन्छ भनेर चाहिँ यहाँ चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ यो पनि मिलेन। थारुन सारामुल उये युगे सिरे फुरुल हाङसाङ ख थुरय हामीदा अरू मान्छेको लागि युगेसिलमा भनेको रेस आराम कक्षमा चाहिँ फुरुल भनेको चाहिँ बत्ती चाहिँ सधैँ अन गरेर राखिदिनुपर्छ अरे है, यो पनि भनेको छैन जस्तो छ। त्यसपछि चारमा जानु होला। युगेसिरेस स्मार्टफोन साइङ त स्मार्टफोन प्रयोग गर्ने बेलामा इयरफोन कया हामीलाई इयरफोन चाहिँ के हो त कानमा चाहिँ राख्नुपर्छ, यो चाहिँ भनेको छ, यो एन्सरै भइहाल्यो है। र यसै गरी तपाईँहरूले लङ एन्सर चाहिँ गाह्रो हुँदैन, तर सबैलाई के हो त माथिसँग कम्पेयर गर्दै गर्नुपर्छ, एकदमै अलिकति कुल भएर एन्सर दिनु होला होइन। अहिलेको छङ्गो मुनाहरू लामो लामो छ एन्सरहरू खोज्ने होइन, त्यो हुनाले अब यो हाम्रो फर्स्ट अहिलेको अब हामी जति पढ्छौँ तपाईँको के हुन्छ भन्दाखेरि अब क्वेसनहरू त्यस्तो गाह्रो ए बबालै त्यस्तो आउने हुँदैन है, यस्तैबाट साधन साधन आउँछ र एकदमै तपाईँहरूले चाहिँ विचार गरेर सूक्ष्म ढङ्गले अहिलेदेखिबाट नै अलिक डिपली टक्क पढेर चाहिँ जानुपर्ने हुन्छ है। दुनियाँ यताउति गर्नु पर्दैन। 40वटा क्वेसन आउने रहेछ भने त कहाँबाट क्वेसन बनाउने भन्ने हुन्छ। लिसनिङ 20वटा अब योबाट बनाउने भन्ने हुँदैन, लिसनिङ भनेको सुन्ने क्यापासिटीलाई गर्ने हो होइन, त्यो उनै हुँदैन। अनि अब तपाईँको 20वटा रिडिङ हुन्छ, रिडिङमा कहाँबाट मात्र क्वेसन सोध्ने है, अब यत्रो कन्टेन्ट छ, 60वटा पार्ट छ, 20वटा क्वेसन सोध्नुपर्छ। त्यो हुनाले त्यस्तो नआत्तिकन गर्नुपर्ने हुन्छ है। गाह्रो हुँदैन है, साधारण कुराहरू नै सोध्ने हो। कति छ यसको? कति छ यसको? 187। 1।
1번.
1।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
아궁 씨는 지금 뭐 하고 있어요?
ओके, के गर्नु भएको छ?
계단을 청소하고 있어요.
계단을 청소하고 있어요, होइन? ओके, अब यो के हो त? 기숙사 방을 청소하고 있어요, होइन? यो 식탁을, होइन? 식탁을 닦고 있어요, होइन? यतापट्टि छ भने 냉장고 हुनुपर्छ, यो 냉장고를 닦고 있습니다, होइन? त्यसपछि जाउँ नेक्स्टमा, 2 नम्बरमा।
2번.
2번।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 어디에서 밥을 먹어요?
कहाँ चाहिँ खाना खाने अरे?
1. 비빔밥을 먹어요.
कहाँ खाना खाने भने चाहिँ बिबिम्बाप खाने भने मिल्यो त मिलेन?
2. 12시에 먹어요.
कहिले खाने भने त मिल्थ्यो है।
3. 마두씨하고 먹어요.
कोसँग खाने भने मिल्थ्यो।
4. 구내 식당에서 먹어요.
कहाँ खाने भने चाहिँ ठाउँ सोध्यो नि त, त्यही भएर 국내 식당에서 먹어 है, क्यान्टिनमा चाहिँ खाने भनेको छ, यो मिल्यो है।
3번.
ओके।
두 사람은 무엇에 대해 말하고 있습니까? 구내 식당에서 밥을 먹으려고 하는데 현금으로 계산하면 돼요?
아니요. 먼저 식권을 산 다음에 식당 직원한테 식권을 줘야 돼요.
अब यसले चाहिँ के त 국내 식당에서 밥을 먹으려고 합니다. 먹으려고 하는데 현금을 내도 돼요 भनेको छ, नगद दिए पनि हुन्छ भनेको छ, हुँदैन, सिक्कोनु साया दियो भनेर भनेको छैन। भनेपछि अब त्यहाँको खाना खाएपछि चाहिँ पैसा तिर्ने तरिकाको बारेमा कुरा गर्दैछौँ। भनेपछि 국내 식당의 위치, 국내 식당 चाहिँ कहाँ छ, यसको स्थानको बारेमा कुरा गरे हो त होइन। 국내 식당의 가격 प्राइसको बारेमा हो त, 국내 식당मा भएको किम्ची कति पैसा हो, 4000 हो कि 5000 हो, त्यहाँको साङ्गेपसाल कति हो भनेर चाहिँ खाके प्राइसको बारेमा कुरा गरेको हुन्थेँ, यो पनि होइन। 국내 식당의 मेनु 종류, अब 국내 식당को मेनुमा चाहिँ के के छ त, किम्ची चिके छ कि थेन्जाङ चिके छ कि होइन, मियकुक छ कि हो, विभिन्न थरी भनेर चाहिँ यो चाहिँ 종류को बारेमा हुन्थ्यो, यो पनि भएन। 국내 식당의 이용 방법 होइन, 국내 식당 चाहिँ प्रयोग गर्ने तरिकाको बारेमा चाहिँ कुराकानी गरेको होइन।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이렇게 늦은 시간에는 세탁실을 이용하면 안 돼요.
1.
이렇게 늦은 시간에는 세탁실을 사용하면 안 돼요, होइन? अब यसरी ढिला समयमा चाहिँ अबेर रातिमा चाहिँ सेताक्सी चाहिँ प्रयोग गर्यो भने हुँदैन भनेछ। यति भनेपछि योसँग जोडेर आउने कुरा के हो त, अर्कोले के बोल्ला त यो सुनेर के बोल्ला भने हेरौँ।
앞으로는 조심할게요.
ओके, अबदेखि चाहिँ होसियार हुन्छु होइन यो कुरामा भन्यो है।
2. 세탁기가 많이 있네요.
सेताकी त धेरै रहेछन् नि।
3. 무료로 할 수 있어서 좋아요.
ओके, फ्रीमा गर्न सकिएर राम्रो छ अरे है।
4. 빨래가 정말 깨끗하게 됐어요.
पालले लुगा चाहिँ के त राम्रोसँग सफा भयो अरे होइन, यो पनि भएन।
앞으로 조심할게요 भन्ने चाहिँ मिनिङ चाहिँ ठिक भयो है। 5번।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
유수프 씨, 여기서 요리하면 안 돼요.
휴게실에서 요리하면 안 되는지 몰랐어요.
요리는 조리실에서 해야 돼요. 9시까지 이용할 수 있어요. 아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
아, 그래요? 알려주셔서 감사합니다.
कन्टेन्ट के रहेछ त भन्दा केटाले चाहिँ 휴게실मा खाना बनाइरहेछ होइन। अब केटीले के भन्दा 휴게실에서 요리하면 안 돼요 भनेर भनेको छैन। 휴게실मा चाहिँ खाना पकायो भने चाहिँ हुँदैन भन्दैछ। उसलाई केटालाई चाहिँ थाहा रहेनछ होइन। 근데 식당에서 해주는 밥을 휴게실에서 먹을 수는 있어요 भनेको छैन। अब पकाइसकेको खाना चाहिँ 휴게실मा चाहिँ खाना बसेर खाना चाहिँ मिल्छ भन्ने कुरा छ होइन। अनि ढिलामा पनि गर्नु हुँदैन भन्ने कुरा थियो। अब हेरौँ है त मिल्ने कुरा के छ। 여자와 남자는 조리실에 있습니다। दुईजना अहिले कुकिङ कक्षामा छ नि त, खाना पकाउने ठाउँमा अथवा के भन्छ त्यसलाई, खाना पठाउने के भन्छ, किचनमा छ नि त, छैनन् नि होइन। दुईजना अहिले के 휴게실मा छन्, 휴게실मा होइन त, 휴게실मा बसेर उसले खाना बनाइरहेको छ होइन केटाले। 남자는 휴게실에서 요리를 했습니다। केटा चाहिँ के त 휴게실मा चाहिँ आराम कक्षामा बसेर के त खाना बनाइदिइरहेको छ है। यो मिला जस्तो। 휴게실에서 음식을 먹으면 안 됩니다। 휴게실मा बसेर चाहिँ खाना खायो भने हुँदैन भनेको छैन। हुन्छ भनेको छ नि त है, खाना चाहिँ खान मिल्छ भनेको छ, पकाउन चाहिँ मिल्दैन तर खाना खान चाहिँ मिल्छ भनेको छ है। त्यसपछि यो पनि भएन। आउसी इहु भनेको पछि, आउसी इहु एदो 9 बजे पछि पनि छोरीसिरल इ용हाल् 수 있습니다। 9 बजे पछि पनि छोरीसिल चाहिँ तपाईँको खाना पठाउने कक्षा चाहिँ कुकिङ रुम चाहिँ के त प्रयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ त सकिँदैन होइन। आउसी युएदो छोरीसिल साइहाल्छु अप्सन। अब मिल्ने चाहिँ कति भयो, 2 नम्बरको एन्सर भयो है। लिसनिङ सुन्नु होला मजाले। ओहो सकिसक्यो, 1 मिनट भयो, कति छिटो सकिन्छ है टाइम त। ल एउटा भयो भने सुनिहाल्नु, यही दुई थेवा चाहिँ सुन्नु होइन।
점심시간인데 밥 먹으러 갈까요?
반장님, 저는 오늘 도시락을 싸왔어요. 고향 음식이 먹고 싶어서요.
그래요? 그럼 맛있게 드세요. 오늘은 우리끼리 먹고 올게요. 내일은 구내 식당에 삼계탕이 나오니까 같이 먹어요.
네, 알겠습니다. 저도 삼계탕 좋아해요. 맛있게 드시고 오세요.
마두 씨, 점심 먹으러 갈까요? 식권은 사놓았어요?
아니요. 지금 식당에 가서 사야 돼요.
ओके ल आजलाई सक्यो जस्तो लाग्यो, 1 मिनट टाइम सकिँदैछ। ल आजलाई यति गरौँ, नेक्स्ट गरौँ है त। बाहिर भइरहेछ त।